फुलको खेती अब ठिक छ।
एकदम कसो अरे टेस्टी हो कि कसो अरे?
कसो अरे? अब यो चाहिँ अन्तिम हो, त्यो यो अन्तिम हो हाम्रो।
ए यो त राख्दा हुन्छ होइन?
यस्तो अन्तिम अन्तिममा चाहिँ मोमो जे होस् मोमै जस्तो बन्दै आयो। सुरुमा चाहिँ त मोमो त के हो के हो। हेलो नमस्ते सबैजनालाई, न्यु डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ एपिसोडमा। आज चाहिँ मदर्स डे हो अनि आज मम्मीले जे भन्नुहुन्छ त्यही पकाएर खानुपर्छ आज चाहिँ। त्यही भएर के खाने हो अब थाहा छैन। अब मम्मीलाई चाहिँ माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्दै त्यसै गरी मकै खाइरहनु तपाईँ सधैँ।
वाक्यमा यो त हाम्रो के गर्नु?
मकै चाहिँ
ए मकै पनि अनिताले खानु पाए त हुन्थ्यो त,
ए
पाइँदैन। दाजुभाइले लगिहाल्छन् च्यातेर,
ए
अनि के गर्नु?
मस्याउरा भिजाइराख्नु है।
मसौरा ल
ल
यहाँ जाँड खाँदैछु,
खानुहुन्छ चाँड।
सेतो जाँड
म उता गएर आउनु पर्यो अब।
अन्तरीकोमा।
अब चाहिँ म चाहिँ पर दिनको जानु पऱ्यो दिदीहरूकोमा, त्यहाँ चाहिँ मोमो पकाएर दिनु पऱ्यो। अस्तिदेखि मोमो खाने मोमो खाने भन्दै हुनुहुन्थ्यो, बिरामी के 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 भएर खानु पाएको थिएन। अब ठिक्क आज मदर्स डे पनि भएको हुनाले आज टाइमिङ पनि मिल्यो, त्यही भएर चाहिँ हामी आज मोमो बनाएर खाने। सो बन्दा लिन जान आँटेको उता चाहिँ म। अनि यो चाहिँ फुलबारी हो, पुरै हाम्रो फुल लाउने ठाउँ। अनि यो एलोभेरा भइहाल्यो। अनि यो सृष्टि बहिनीले ल्याइदिएको मलाई। अनि यो मैले काठमाडौँबाटै किनेर ल्याएको थिएँ। अनि यो रजिन दाईले पठाइदिनु भएको। यो गमला चाहिँ मलाई दिक्तेलबाट योजना बहिनीले किनेर पठाइदिएको। Thank you so much Yojana. यो पनि हो जस्तो लाग्यो मलाई। यो दुईवटा गमला अनि यो तिनवटा भयो, यो पनि पठाइदिएको हो बहिनीले। यो चारवटा। अनि यहाँ स्पाइडर प्लान्ट यस्तो भइसक्यो हाम्रो। अनि यो चाहिँ कस्तो, यो भुइँमा चाहिँ भए त डेन्जर डेन्जर आएको थियो अरे। अनि यो कस्तो फुल छ थाहा छैन, यसको फुलको नाम पनि थाहा छैन, अब कण्ठ गर्ने बेला भएको छ। अनि पापाले चाहिँ आज यहाँ के बनाउँदै हुनुहुन्छ पापा?
दाँत खुकुरीको
दाँत बनाउँदै हुनुहुन्छ खुकुरीको, ठुलो खुकुरीको लागि।
यसैको लागि।
ठुलो होइन यो त। ए अनि यहाँ हाम्रो यो प्लान्ट पनि अब चाहिँ राम्रो हुँदैछ। यो मुनि हुँदा चाहिँ कुखुराले सब धोबी हानेर ठिक थिएन, यो माथि ठिक हुँदैछ। यहाँ यो सुनाखरी, सुनाखरी अरे यो ओम्री भन्छ, के हो सुनाखरी नै हो बाबा यो। अनि यो अब फुल छ, यो फुलेपछि दामी देख्छ। यो पापाले ल्याइदिनु भएको मलाई। अनि यो फुल जाग्यो, बिस्तारो जाग्दैछ है। अनि यो सयपत्री फुल्न आँटेको छ, यो फुल पनि जाग्यो। यहाँ तल फेरि नयाँ नयाँ फुल हालेको छु है। यहाँ जेरेनियम छ यहाँ जाग्दैछ। अनि यो अनि यहाँ छ यो विवेक भाइ र उदिप भाइले ल्याइदिएको यो पनि। अनि यहाँ फुल्न आँटेको छ फेरि सयपत्री हाम्रो ट्याक्कसँगले। अनि यस्तै छ हाम्रो। अब म चाहिँ अब चाहिँ म हिँडेँ, म गएको, म गएर आउँछु है। त्यो पिठो पनि भिजाइराख्नु, ए पिठो पनि मलेर राख्नु न। ल ल अब चाहिँ हिँडियो। ओइ खतरा पो देख्दो रहेछ त। हाम्रो गाउँ चाहिँ यस्तो छ है फेरि, पुरै दामी न दामी, यस्तो खतरा उज्यालो। हैट यो चाहिँ ठुलो सिमलको रुख हो।
यो ठुलो सिमलको रुख चाहिँ दुईवटा छ, यो माथि हाम्रो माथि यहाँ दुईवटा छ। यो चाहिँ हाम्रो गाउँको सानो यो उतापट्टि उता सिमलेपट्टि माउदी भान्जाको घरनिर छ एउटा, तिनवटा छ हाम्रो जम्मा यहाँ ठुलो रुख सिमलको। अनि यो चाहिँ यो ठुलो सिमलको रुखमा छु भन्यो भने चाहिँ फेरि थाहा हुन्छ क्या लोकेसन, ए यहाँ रहेछ मान्छे भनेर। सो तपाईँहरू आउँदाखेरि मेरो गाउँमा चाहिँ ठुलो सिमलको रुखनिर छु भन्ने बित्तिकै थाहा हुन्छ है मलाई। म चाहिँ जाँदैछु, बन्दा लिन हिँडेको, तर बन्दा दिने दिदी चाहिँ यहाँ सिमल तरुलको ऊ लिन आउनु भएको रहेछ यतै डाङ्क्ला लिन। अनि अब गएर एकछिन पर्खिँदै गर्नु पर्ला। अहिले चाहिँ म यहाँ बरडाँडामा आइपुगेको छु। बरडाँडा भन्न साथै नै बरडाँडा शब्दै कस्तो मिठो लाग्छ क्या मलाई। अनि बरडाँडामा आइपुगेको छौँ अहिले चाहिँ। यहाँ बर छ, यो बरको यतापट्टि र उतापट्टि चाहिँ रोड छ। अनि यो बर चाहिँ निकै पुरानो, हामी बच्चै हुँदादेखि थियो। यहाँ अर्को पनि बर पिपल थियो, त्यो चाहिँ बुढा भएर ढालेको कि के भएर ढालेको थियो क्या। अनि यहाँनिर चाहिँ पिपलको ठुटा कि के थियो, त्यहाँ हामी जाँदा पनि हामी लुक्ने ठाउँ थियो जस्तो लाग्छ। अनि यतापट्टि चाहिँ दिनको, यो गाउँलाई चाहिँ दिनको भन्छौँ हामी। अनि यो बर पनि खान्थ्यौँ हामीले बच्चामा, पहिला बर खाने चलन थियो। अहिलेको बच्चाहरूले त खासै खाँदैन नि के हो। अब स्याउ पनि घर घरमै आउनु थालिसक्यो, त्यही भएर नि बरको खासै भ्यालु छैन होला। यो चाहिँ दिदीहरूको पुरानो घर हो, अनि अहिले चाहिँ त्यहाँ नयाँ छ। अनि यहाँ कहाँ छ बन्दा चाहिँ, बन्दै पो देख्दिनँ त हौ। दिदी पनि आउनु भएको छैन, टाइम लाग्ने हो कि हो। मम्मीले मोमो बनाएर खुवाइहालौँ भनेको, के केले साथ दिएन दिएन नि त। चाहिँ फर्केर आधी बाटो आइसकेँ यहाँ बन्दा लिएर। अनि यो चाहिँ हामीले अमिलो हुन्थ्यो क्या, त्यही भएर पहिला स्कुल हुँदाखेरि खान्थ्यौँ, स्कुल जाँदाखेरि। अहिले चाहिँ बेसी भइसक्यो, त्यहाँ दिदीलाई पर्खिँदा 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 ढिलो भयो। अब गएर के गर्ने थाहा छैन। दिउँसो खोला जानुपर्छ भन्दै थियो केटाहरूले, खोला गइन्छ कि म बनाएर खाइन्छ अब मम्मीसँग। म चाहिँ घर आइपुगेँ। अब घरमा चाहिँ धुवा निकै चर्को छ, के पकाउनु भयो त? ए आमै, दाप रेडी हुँदैछ? ए भयो, तपाईँ चाहिँ डाब बनाउनु भएछ है।
आज अघि भन्नु बिर्सिहालेँ, के गर्नु र, घर तर्लो रहेछ नि
किन कहाँ
तल।
किन भने खानुलाई?
खानुलाई खाने, तर एकजनादेखि त खाँदिनँ है फेरि।
ए भोलि खाउँला नि, के छ त,
भिडियो बनाउनुलाई है।
भोलि बनाउँला नि। तपाईँ भोलिको पालो तपाईँको। यहाँ चाहिँ फुल फुलिसकेको छ, यो जाएर नि कहिले जाग्छ कहिले मर्छ केही थाहा छैन। अब यो पनि फुल्न आँटेको छ ट्याक्कसँग।
कसरी भन्छ यो कहिले चाहिँ?
80 रुपियाँ केजी रे
ए 1 केजी हो?
होइन, कति हो त
ए आधी होला यसमा,
खै थाहा छैन,
1 केजी त छैन होला हौ।
खै जोखेको भए पो त जोख्ने थिएन।
अच्छा
अब चाहिँ म किमाको लागि यहाँ बन्दा काट्न आँटेको। बन्दा चाहिँ धेरै खाइँदैन होला, धेरै भयो भने मिठो पनि हुन होला, गुलियो हुन्छ होला। हामी चाहिँ अब मोमोको तयारी गर्न आँटेको। आज चाहिँ मदर्स डेको दिन, मम्मीलाई मोमो खुवाइदिउँ न त भनेर। मलाई मोमो बनाउनु चाहिँ खासै आउँदैन है, म बच्चैदेखि खासै काम नगरेको मान्छे हो, त्यही भएर केही आउँदैन। कृपया अन्यथा नसोचिदिनु होला। अहिले चाहिँ बाध्यताले गर्दा बनाऊ, नत्र बच्चा म पलापिएको केटा हो, कान्छो छोरो, काम पनि नगराउने काम। अब त्यो के लाउँदै बस्नु तपाईँ चाहिँ दिउँसै खाने हो खानाको साटो के बनाउनु भ्याइँदैन।
कहाँको कहाँ
कहाँकै सिमलेको डाँक्ला
पहिला म कति 24 दाना खाएँ, पछाडि 28 दाना।
तताउनु तताउनु खिलाम खिलाम तताउनु न।
किन त के गर्नु
यहाँ मम्मीले चाहिँ नुन लाउँदै हुनुहुन्छ, नुन त्यसपछि भयो धेर हुँदैन नुन अनि ऊ चाहियो मोमो मसला।
यतिमा हुन्छ कि त्यतै छ त, बास्ना भए हुन्छ होला।
बास्ना मात्रै मोमोको बनाउनु धेर हुन्छ, मिठो हुन्छ। कति चम्ची लाउनु भएको?
म त तेल पो लगाएँ,
कति चम्ची लाउनु भएको?
2 चम्ची हो, कि लाग्दैन
खै
जब तेल लगाउनु तेल पनि अर्को पिठोसँग चाहिँ मुछ्नु पर्छ नि।
होइन। अब चाहिँ यहाँ हाम्रो किमा चाहिँ रेडी भइसक्यो, दामी भइरहेछ किमा, पुरा बास्नादार भएको छ उको घिउसँगको। अनि अब यो चाहिँ टक्क कति बनाइन्छ, 17-18 दाना चाहिँ हुन्छ कि। म बेल्नु, मम्मीले बेल्नुहुन्छ होला, म डल्लाउन सिक्छु, युट्युब हेर्दै डल्लाउँदै अब। त्यस्तो छ आजको प्रोग्राम चाहिँ। अब मजाले मोमो पकाएर खाने हो होइन त बाबा? अब चाहिँ यहाँ हाम्रो मोमो बेल्ने कार्यक्रम सुरु हुन आँट्यो। मोमो बेल्ने काम चाहिँ मम्मीको हुन्छ भने म पकाउने बनाउने काम चाहिँ मेरो हुन्छ। कसरी ठेल्नु भयो? कसरी ठेल्नु भयो?
अनि हात खाली भए पो त अनि
मोमो चाहिँ म पकाउने, म बनाउने नि त। अब चाहिँ डल्लाउने काम चाहिँ मेरो हुन्छ अरे भन्नुहुन्छ मम्मी।
डल्लाउनु पर्छ। ए पिठो त माथि पो रह्यो,
ल मम्मीले बेल्नुहुन्छ है अब साथीहरू। आज मदर्स डेमा टक्कसँगले प्लान बनाइयो, मम्मीलाई खुसी पारौँ भनेर। के नै सकिन्छ र अरू त होइन मम्मी?
खै सबै कुरो ठिकै छ त,
ठिकै छ,
भनेको छैन त,
ठिकै छ,
ठिकै छ त। एक एक वटाको
त्यही ठिक होला हौ। यो त ठुलो भयो, तर यो त कत्रो भयो त, कसरी बनाउनु यो त?
यो त हाँ गरेर खानुपर्छ, ठुलो त
किन यो त
काट्नुपर्छ हौ।
काट्नु नि त। यहाँ मान्छेले मोमो डल्लाउनु आएर कस्तो भइरहेछ, तपाईँ काट्नुको कुरा
पापलाई बोलाउनु नि त अनि
पापा बनाउँदै मैले थाहा पाइसकेँ। अब चाहिँ तेस्रो सेटसम्म आइपुग्दा चाहिँ मोमोको नक्सा अलिक राम्रो भयो, अलिक राम्रो बनाउनु थालेँ मैले। अनि
कान्छा पनि अलिक खुसी भयो।
यो चित्र त खासै राम्रो छैन नि त, यो सुरुको हो। अनि यो अहिलेको चाहिँ यसो राम्रो भयो यो चाहिँ। अब यो चाहिँ पाकिसक्यो होला, अब यो निकाल्ने कुन त्यो माथि लानुपर्छ
यो के गर्नु, मिठो भएछ।
अस्तिको भन्दा।
अस्ति त ढिलो डल्लाएछ, डल्लाएर खाएको त अनि के को
किमा मिठो भएछ है, मगमग बास्ना आउनु भएछ उसले घिउले।
घिउले बास्ना मिठो भयो।
पापालाई पनि दिउँ न यहाँ, पापा खान्न, चाखिहाल्नु, के हुँदैन क्या, तेल सकिँदैन, जुन खाए नि हुन्छ।
म त अस्ति तेल लगाएको झन् आएन। पापा त यो टोपीले त फुर्सदै जस्तो पो देखिँदो रहेछ।
ए टोपी कहिले चेन्ज गर्दैन, धोइदियो फेरि यस्तै लाउँछ।
पातलो म पनि छोड्नु सक्दिनँ।
खान्न।
सक्नु चाहिँ त्यो चाहिँ जोरपाटीको है।
आलु खाए जस्तो मोमो खाइयो एक प्लेट चाहिँ। ठुलो मोमो त खानु भयो कस्तो हुन्छ।
म त सानो सानो खान्छु।
यो चाहिँ भातको छ।
खेत खेत खाना
गरम खाँदा पनि थियो।
के को बास्ना आयो के अलिक टिप। यो ठुलो चाहिँ, यो ठुलो चाहिँ कान्छाको, यो मेरो मसिनो चाहिँ।
धन्यवाद। अब मोमो चाहिँ यहाँ रेडी भइसक्यो। अब अचार पिस्ने खाने हो बिहान। यहाँ चाहिँ फेरि नपुगेर यहाँ उब्रियो, यसरी उब्रेको हुनाले चाहिँ अर्को यहाँ किमा बनाउनु लाग्यो फेरि। अब यो चाहिँ अन्तिम हो,
ए यो त राख्दा हुन्छ होइन?
यो अन्तिम हो हाम्रो। यस्तो अन्तिम अन्तिममा चाहिँ मोमो जे होस् मोमै जस्तो बन्दै आयो। सुरुमा चाहिँ त मोमो त के हो के हो, कता हो कान कता हो बुट्टा कता हो। जस आज मदर्स डे मनाइदिएको मम्मीलाई यति मम्मी खुसी हुनुहुन्छ।
नाक नाक कता हो, कान कता हो, मुख कता हो।
र मोमोको यहाँ ओइरो लागिसकेको छ, यति हो। तिनजनाले बनाउँदा नि यति बनाउँदैछ भर्खर। अब चाहिँ म अचार पिस्छु।
अनि
अनि अब चाहिँ हामी मोमो खानु लागेको। मोमो खानुभन्दा अगाडि चाहिँ यहाँ मम्मीलाई आज मदर्स डेमा गिफ्ट दिनु पाइएन, अनि सो क्यासै दिइराख्नु पऱ्यो। यहाँ अलिकति छ मसँग, अनि क्यासै दिइराख्नु पऱ्यो। पछि मम्मीले जे किन्नुहुन्छ किनेर खानुहुन्छ भनेर मम्मीलाई अब माता तीर्थ औँसीको दिन ढोग्नुपर्छ होला खुट्टामा राखेर।
छेउनु रहेछ त्यहाँदेखिको के हो? अपुइ लु पर्दैन।
खै बाबा यहाँ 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 देखाउनु त, म ढोक्छु।
ए भए पनि हुन्छ।
यसो अस्ति पापालाई पनि ढोक्नु पर्थ्यो, बिर्सी त हाल्यो। मम्मीले त्यसै कता ढोक्दैनस् भन्नुहुन्छ मलाई, दाजुले चाहिँ आउनु बित्तिकै ढोक्छ। अनि लु यो हातमा हातमा थप्नु न, लु है बुढीले दिएन है, बुढीले दिएन है ढोक्नु।
अपै अपै लु ल है त, धन्यवाद कान्छा।
ऐ ल आज मम्मीको मुख हेर्ने दिन भएकोले बिहान हेरेको मुख त अब अहिले चाहिँ पार्टी यसो हाम्रो के गरौँ त, लु मोमो खाउँ।
लु अब चाहिँ
यो मोमोको भुँडी फुटेर के भइसक्यो।
भुँडी चिल्ला बिल भएर सबै मोमोको
लु खाउँ है अब कप्पा कप।
यो मिसाउने कि नमिसाउनु कान्छा?
यहाँ चाहिँ गोलभेडाको अचार पिसेको छु मैले यहाँ। ए एकै ठाउँ खानु त बाबा, हानिदिउँ हानिदिउँ बाबा, ठिक छ।
सिला चाहिँ यो खानु एकदम कसो अरे टेस्टी हो कि कसो अरे
कसो अरे तपाईँको माता तीर्थ औँसी खुलो?
त्यो पनि थाहा थिएन। म त पर रमिला दिदीकोमा गएर पो सुनेको, बिर्सेको होला, थाहा त पाएको होला, बिर्सेको। माइली दिदीलाई बिर्सी भन्छु आफै नै बिर्सेको।
के जान्नु त,
के भयो आज तीर्थ लाग्छ बेसरी
मम्मीले लाउनु भएको हो क्या, मैले होइन बाबा।
लाउनु कि माइँदैन,
धेर हुन्छ हौ भनेको हुँदैन
कसलाई रिसाउनु र
हुँदैन भन्नु हो।
क्या?
ओहो मोमो चिसो भइहाल्छ क्या।
यो तातो खाउँ त
उकाको खाउँ यो चाहिँ त्यहाँ बसाउनु एकछिन बाफमा। अब चाहिँ यहाँ भाँडैको हान्नु थाल्यो, चिसो भयो के, चिसो भएर मिठो भएन खासै, त्यो भएकोले यहाँ अथाथाथाथा तातो भयो।
हुन्छ बिहानभन्दा त
ओह गरेर हुन्छ,
त्यसो गर्नुपर्छ।
फेरि चिसोमै जानुभयो त।
सिलम
छोप देखिरहेको छु
त अर्को मुख छ।
म त अगायो।
चिया लगाएको थिएँ, चिया हो।
सिलाम हौ। त्यो अर्को
मिठो छ देखि।
यो कालो चाहिँ कहाँबाट लाउनु हो?
यो यहाँको
त्यो कालो हातमा हौ।
ए यो कराईको
हानिदिउँ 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 खप्पै। ए
उता आयो।
चकचके भन्दाखेरि पसेन, त्यो चकचके हुने होइन है, केटाकेटी जस्तो आलु टिपे जस्तो खा
त्यहाँ बसो। यता फुटिहाल्यो।
फुट्छ भनेको नि होइन।
यीमा जति भुइँमा रहेछ।
अब चाहिँ हामी चाहिँ मोमो खाइसक्यौँ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला, छोटो छोटो भयो होला, केही छैन, अब यस्तै हो कहिलेकाहीँ। अनि आज मम्मीको आमाको मुख हेर्ने दिन मदर्स डे भएकोले मात्रै भ्लग बनाएको हो। अनि आज समेटौँ भनेर आजको खुसियालीलाई यसै गरी अब हामी तिनजना त छौँ, दाइ काठमाडौँतिर हुनुहुन्छ, दिदी बाहिर, अनि भतिज भतिजनीहरू पनि बाहिरै। अब कोसँग सेलिब्रेट गर्ने र होइन, यस्तो छ पारा हाम्रो। अब मै छु घरमा मम्मी पापाहरूसँग, सानो सानो कुराहरू सेलिब्रेट गर्ने हो, सानो सानो खुसीहरूमा रमाउने हो बाबुआमासँग, यस्तै छ। अनि अब अरू त के भन्नु, मलाई यो गमला चाहिँ देखाउनु मन लागिरहेको छ आफूले बनाएको हुनाले होला। अनि अब चाहिँ म एडिट गर्छु अनि अपलोड गर्नु मिल्यो भने आजै अपलोड गर्छु, नत्र भोलिको लागि यो भिडियो रेडी हुँदैछ भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजना जति पनि हेरिराख्नु भएको छ मेरो भिडियो, जति पनि आमाहरूले हेरिदिनु भएको छ, जस आन्टीहरूले हेरिदिनुहुन्छ अथवा जतिले हेर्नु भएको छ, दिदीबहिनी दाजुभाइ सबको, सबै आमाहरूलाई तथा सबैको आमाहरूलाई चाहिँ आमा तीर्थ औँसीको शुभकामना, ह्याप्पी मदर्स डे भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.